नेपालमा रोजगारको अवसर धेरै छन्, तर हामी नेपालीले आफ्नो ठाउँमा केही गरी खाउँ, एउटा गर्नुपर्छ। विदेश जस्तो कम्पिटिटर छैन, नेपालमा केही गरौँ भन्ने खालको नयाँ आइडियाले नयाँ काम केही गरौँ भन्ने खालको सोचिँदैन। जे भए पनि सानो नै काम होस् तर म पैसा चाहिँ धेरै आओस् भन्ने खालको भावनाले चाहिँ हामी विदेश गइन्छ।
कुनै प्रविधि हुन्छ हुँदैन?
हुन्छ हुन्छ हुन्छ, एकदम तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। यो फुल हाइजेनिक हुन्छ, यो एकदम यो नो सल्फर बिल्कुल निस्किसकेको हुन्छ। होइन, पाल्न पाउँछ त अहिले त
पाउँछ, पाल्न पाउँछ। के हो कतिवटा सर बँदेल?
सर? यो एउटा छ, यो बँदेल
हो ल, जति राम्रो हेर्नु अलि मजाले खिच्नु।
एकदम
यो त जङ्गली हो नि त, रतिएपछि यो भट्टी बनाउन एउटा भट्टी बराबर तपाईँलाई कति खर्च हुँदो रहेछ?
जङ्गल। यो एउटा भट्टी बनाउन बराबर 2 देखि 2.5 लाख रुपियाँ खर्च हुन्छ।
2.5 लाख खर्च हुन्छ।
किनभने यो जुन तरिकाले यो बनाइन्छ यो अलिकति अन्त्य अर्कै तरिकाले बनाउनु पर्छ। यो यस्तो खालको।
हो हो हो,
अब हेर्दा यो पुरा दाउरा नै छ है, तर यो कोइला भइसकेको छ, यसरी कोइला भइसकेको छ।
दाउरै देखिन्छ हेर्दाखेरि, तर अलमोस्ट कोइला भइसकेको छ।
हजुर हजुर हजुर। यसरी हामीले चाहिँ कोइला निकाल्ने गरेको छ जे होस्। र यो भित्र यो चाहिँ एकदम फुल रेड कोइला हो, पाकिसकेको कोइला।
पाकिसकेको होइन भन्नु पर्दैन मैले।
यो चाहिँ तपाईँहरूले यो ढोका झ्याल ढोका जस्तो यहाँ राख्नु बनाउनु हुँदो रहेछ होइन, अन्तिममा यो झिक्नुलाई सजिलो।
हजुर।
यो यताको बनाउनु भएको चाहिँ यो पर्मानेन्ट हो, फिक्स हो?
यताको चाहिँ पर्मानेन्ट, यो चाहिँ अब दाउराहरू हाल्नुको लागि, निकाल्नुको लागि, कोइला निकाल्नुको लागि यसरी हामीले बनाइन्छ। अब यो चाहिँ एकदम नेट, अब जस्तो ठुल्ठुलो सिङसिङै जस्तो अहिले देखिएछ नि त,
यसलाई आउनु त
हजुर,
यसरी पुरै दाउराहरू निस्किन्छ। तर ठुलो दाउरा हाल्यो भने अलिक सानो साइजको घटेर साइज सानो हुन्छ।
दाउरै जस्तो देखिएको छ नि यो एउटा ठुठै जस्तो, यो चाहिँ के कोइला भइसक्यो पूर्ण रूपले?
पूर्ण रूपले कोइला भइसकेको छ। हजुरले त्यो बिचदेखि भाँचिएको हेर्नु भएको छ नि त, त्यो पुरा सिँगै छ नि त, तर बिचमा भाँचिएको छ नि त, त्यो कोइला चाहिँ पूर्ण रूपले भइसक्यो त्यो, यसरी बुझ्नु पर्यो।
जम्मै भइसकेको कोइला
अब यसलाई चाहिँ अब यसरी निकालेर बोरामा प्याक गरेर यसलाई चाहिँ हामी बजारमा बाहिर जान्छ।
बाहिर जान्छ।
हजुर। अब हामीले अहिले काका एकचोटि यसलाई हेरौँ न। अब यो अब लगभग लगभग अब यो फुल तरिकाले कोइला भइसकेको छ होइन, यो कोइला भइसकेको छ, तर अब यो यसरी निस्क्यो, यसरी कोइला यसरी निस्क्यो।
हजुर। ए हेर्दा चाहिँ दाउरै जस्तो तर कोइला बनिसक्यो।
हेर्दा चाहिँ तर यो कोइला बनिसक्यो। अब लगभग
बनिसकेको छ, यो पुरा रेडी भइसकेको,
अब यो हेर्दा दाउरा दाउरा छ, तर यो चाहिँ एक तरिकाले कोइला भइसकेको छ।
ओहो, यो प्रविधि चाहिँ एकदम कति वर्ष पुरानो प्रविधि हो यो?
यो चाहिँ पुराना पुराना अब पहिला एकदम हाम्रो बाबुबाजेहरूले चाहिँ यसरी गाउँमा गोलहरू पोल्ने, चुना पोल्ने यस्तो गर्थ्यो अरे। यही प्रविधिलाई चाहिँ अहिले अँगालेर हामीले चाहिँ अब यसलाई नयाँ खोज अनुसन्धान गरेर हामीले यो तरिकाको बनाएको भनौँ न।
यो जस्तो बाहिर आगो फुले, हामी आगो बालेर पनि कोइला बनाउँछौँ, त्यो आगो बालेर बनाउने कोइला र यो कोइलामा के फरक छ?
अन्तर हुन्छ। यो
धेरै अन्तर हुन्छ। बाहिर आगो बनाउँदाखेरि
जस्तै
पहिलाको चाहिँ खरानीमा ज्यादै आउँछ,
त्यो त्यसको भ्याक्युम चाहिँ सबै गएको कारणले गर्दाखेरि एकदमै कमी कोइला हुन्छ र भित्रको सल्फर पनि पूर्णतया निस्किँदैन, किनभने अक्सिजनले धेरै हान्ने कुरो हुन्छ। यो भित्र त अक्सिजन जाने कुरो हुँदैन। हामीले यसलाई ल्युन दिएको देखेकै गर्छौँ, अक्सिजन चाहिँ बाहिर नजाओस् भनेर हामीले यस्तो तरिकाले काम गर्छौँ।
अब अक्सिजन बिना आगो बल्दैन भन्ने वैज्ञानिक एउटा होइन कुरा हो, त्यो विज्ञानले प्रमाणित गरेको कुरा। तपाईँले यहाँ आगो भित्र अक्सिजन पस्नै प्रवेश गर्नै दिनुहुन्न भने कसरी भित्र आगो
होइन त्यस्तो
होइन, सुरुमा आगो
त्यो चाहिँ
प्रवेश हुन्छ केही मात्रामा, सानो उसमा स्केलले।
हाल्नुको लागि चाहिँ हामीले अक्सिजन चाहिँ अब सानो स्केलले मात्रै दिनुपर्छ। ठुलो स्केलले दियो, अक्सिजन दियो भने त आगो बलेर खरानी नै भइहाल्छ।
सबै खरानी भइहाल्छ, खरानी भइहाल्छ है।
हजुर
जस्तो एउटा अलिकति जिज्ञासाको कुरा, आखिर यो कोइला न हो है, जस्तो यो कोइला खानीमा पाउने कोइला र यो कोइलामा कति फरक छ?
हजुर। त्यो चाहिँ पत्थर कोइला हो। यो चाहिँ हाम्रो नेपालमा पत्थर कोइला चाहिँ अहिलेसम्म देखिएको छैन। यो चाहिँ अब दाउराको कोइला हो। सानो सानो वेस्टेज दाउराले चाहिँ कन्ज्युम गरेर यसलाई बनाइन्छ।
हो,
यो चाहिँ एकदम जस्तो ठुल्ठुलो राम्रो राम्रो सेकुवा पसलतिर अनि अलिक राम्रो राम्रो अलिक फ्याक्ट्रीतिर जो सप्लाई हुन्छ जान्छ।
यो फ्याक्ट्रीतिर जस्तो नान तन्दुरी बनाउनेमा यो कोइला काम लाग्छ।
एकदमै राम्रो, एकदम राम्रो तन्दुर।
त्यो पत्थरको कोइला पनि प्रयोग गरेको देखियो नान तन्दुरीहरू बनाउनका लागि होइन, रोटीहरू सेकाएर पकाउनका लागि।
पत्थरको कोइलामा पकाएको राम्रो कि यो कोइलामा पकाएको चाहिँ राम्रो हुन्छ?
पत्थरको कोइलामा चाहिँ एकदम के अरे धेरै नै सल्फर हुन्छ, त्यो भित्र एकदमै डरलाग्दो तरिकाको हुन्छ। त्यो भित्रको ग्यास पनि, पत्थरको ग्यास पनि कस्तो खतरा हुन्छ। यो त नर्मल हो, अब घरमै अर्ग्यानिक हो, यो त घरमै पनि पकाउँदाखेरि घरमै पनि हामीले बनाइन्छ।
यो अर्ग्यानिक हो।
यो एकदमै राम्रो खालको हो, घरमा बनाएको भन्दा पनि एकदम धेरै फुल सल्फर हुँदैन यसमा। तपाईँले अघि नै मैले भने नि, यसमा पानीको मात्रा हुनै नभएपछि चाहिँ एकदमै राम्रो हुन्छ क्या यो। अब यो कस्तो हुन्छ, टक टक बज्छ होइन, तर घरको त यस्तो हुँदैन नि त। अनि त्यही कारणले गर्दाखेरि यो कोइला चाहिँ एकदमै राम्रो मानिएको छ अहिले। जे होस् यस्तो यस्तो खालको। अब हेर्दा यो पुरा दाउरा नै छ है, तर यो कोइला भइसकेको छ, यसरी कोइला भइसकेको छ।
दाउरै देखिन्छ हेर्दाखेरि, तर अलमोस्ट कोइला भइसकेको छ।
हजुर हजुर हजुर।
अब यो
ठुलो चाहिँ यसरी उगारिदिउँ न अहिले है।
एकदम ठुलो हेरौँ त, ल यो सबैभन्दा ठुलो हेरौँ त।
निकालिदिनुहोस् त ठुलोमै। यता पछाडि आएर खिचौँ न म।
हो
यो चाहिँ यता हेरौँ न,
हो हो हो, ल हेरौँ।
यो के काठको यो कोइला चाहिँ?
यो फुल तरिका यो चाहिँ यो पहाडदेखि आएको
यो चिलाउने काठ।
चिलाउनेको यो
हजुर, चिलाउने
सबैभन्दा राम्रो कोइला के को बन्छ, कुन काठको राम्रो हुन्छ सर?
काठ त अब लगभग लगभग यिनीहरू नै हो। अब हामीलाई सिसो हो।
काठमा,
अब सबैभन्दा राम्रो त यो मसलाको एकदमै राम्रो हुन्छ यो, एकदमै
तर वेटमा मसला भन्दा पनि चिलाउनेको आउँदै आउँदैछ।
वेटहरूमा नै डिफ्रेन्ट पर्ने हो।
हजुर, र सबभन्दा वेटमा
जस्तै मधेसतिरको काठमा त सखुवाको कोइलाहरू त एकदम खरिलो हुन्छ, पहाडतिर
तर अब सखुवा
सखुवा त सखुवा नै भएन।
ओखरको हुन्छ।
खासै त्यस्तो राम्रो पनि होइन, नराम्रो पनि होइन, मिडियम नै हो सखुवा पनि।
ए
ओ सबभन्दा कोइलामा खास गरिकन राम्रो चाहिँ उसको आउँछ खकारको।
यो हाम्रो खकार सिरिज भन्छ नि मधेसको,
हजुर,
हो, ओके।
त्यस्तोहरू चाहिँ राम्रो हुन्छ।
खकर चाहिँ राम्रो हुन्छ। खैर भन्छ यता मधेसमा चाहिँ खैर भन्छ, तर हामी पहाडमा त्यसलाई खकर भन्छौँ।
खयर खयर।
खैर त अब खैरको त रङ भन्छ र त्यो खैर त कहाँ पाउनु, तर खैर कोही आकार जस्तो हुन्छ।
यो बेसिकली अब हामीलाई चाहिने भनेको ठुलो भन्दा पनि ठिक्क साइजको मसिनो मसिनो दाउराहरू जस्तो यहाँ राखिएको छ नि, यहाँ यस्तरी राखिएको छ नि, यो सानो मसिनो यस्तो राम्रो खालको दाउरा हुन्छ।
यो खालका यो राखिएको यो चाहिँ एकदमै क्लियर हुने हुन्छ कोइलामा, यसको चाहिँ क्लियर।
एकछिन बाजे दुईजना बोल्नुभयो कि दुईजना बुझिँदैन, पालै पालो बोल्नु ल। अब यो जस्तो यो कोइला कति दिनमा तयार भयो त? जस्तो तपाईँले आज लाउनु भयो यो होइन, आगो सल्काउनु भयो, यो कति कति घन्टापछि यो तयार भयो?
यो घन्टाभन्दा पनि दिनमा आउँछ यो 8 देखि 10-12 दिनसम्म जोस्।
12 दिन।
हजुर हजुर।
बाप्रे, प्रोसेसिङ त लामो रहेछ नि त यो।
प्रोसेसिङ यसको अलिक लामै हुन्छ, किनभने ठुलो त्यो दाउरा चाहिँ पुरा यसको अब 300 डिग्रीमा भित्र पकाउनु पर्छ होइन, अब आगो पनि जान दिनु भएन, त्यस्तो तरिकाको एउटा हुन्छ। अब यो एकदमै हरेक कुरा यो भित्र अलिकति समस्यै हुन्छ, हरेक कुरा अब सबै कुरा भन्ने कुरो हुँदैन, तर पनि अब
इनकेस यदि यो आगो भित्र निभ्यो भने, जस्तो तपाईँहरूले सल्काएको आगो निभ्यो भने त कोइला हुने सम्भावना छैन, चान्सेस कस्तो हुन्छ?
होइन निप्दैन। त्यसको लागि चाहिँ अक्सिजन हामीले दिनुपर्छ। अक्सिजनको ठाउँ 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 ठाउँमा हामीले अक्सिजनहरू के अरे अक्सिजन पोइन्टहरू राखेको हुन्छ। त्यो अक्सिजन
अहिले तपाईँले चाहिँ जस्तो अब भनेपछि यो त 1 विक लाग्ने रहेछ एउटा चाहिँ नि यो भट्टी बराबर भट्टीमा तयार हुन तपाईँको एक हप्ता लाग्यो।
हजुर
तपाईँसँग अहिले अलमोस्ट कतिवटा भट्टी छ?
अहिले हाम्रो 8-10वटा जति भट्टी छन्। अनि अब जस्तो अब 2 दिन 3 दिन 2 दिन 3 दिनमा हामी एउटा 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 खोलेर लगभग यहाँ अब 20-30 20-25 बोरा 30 बोरा जस्तो होला, त्यसरी नै हामीले एउटा निकालिरहेछौँ। र त्यसरी नै अब 15-20 दिनमा 10-15 दिनमा 150-200 बोरा त्यस जस्तो हामीले
200 बोरा, यानि यसलाई केजीमा कन्भर्ट गर्यो भने कति हुन्छ?
केजीमा कन्भर्ट गऱ्यो भने अब लगभग लगभग एक बोरामा 20 केजी हिसाब गर्दाखेरि 20 लगभग लगभग अब 5-7 हजार केजी।
7000।
के छ सर यसको बजारमा के छ?
खासै ठिक ठिकै छ, त्यस्तो खासै राम्रो पनि छैन नराम्रो पनि छैन। अहिले नेपालीहरूले त्यति चाल पाएको छैन, राम्रो गुणस्तरको कोइलाहरू चलाउँदैनन् होइन, सस्तो जस्ता पाए त्यस्तै सस्तो कोइला चलाउँछन्। तर अब अहिले चाहिँ चाल पाएको छैन, अब चाहिँ चाल पाएर यहाँदेखि लान्छन् कि भन्ने अपेक्षा छ।
भनेपछि तपाईँले मन्थली कति टन जति तपाईँले उत्पादन गर्न सक्नु गरिरहनु भएको छ अहिले?
अब मन्थली अहिले यति उति नै भन्ने चाहिँ छैन होइन, अब कहिले धेरै पनि हुन्छ कहिले थोरै पनि हुन्छ, तर पनि लगभग लगभग हाराहारी मन्थलीको हामी 100देखि 200-300सम्म कुइन्टल हामी बनाउँछौँ, 300 कुइन्टल 400 कुइन्टल।
हो, तपाईँको यो बजारमा माग अहिले कतिको छ यसको?
अहिले बजारमा माग ठिक ठिकै छ, खासै त्यस्तो साह्रो धेरै पनि छैन, खासै कम पनि छैन। यो अब खासै धेरै फाइदा हुने पनि होइन, खासै कम हुने पनि, तर युवालाई चाहिँ यतै रोजगार दिउँ, एउटा नयाँ केही गरौँ, राज्य सरकारले पनि केही सहयोग गर्छ कि अपेक्षा गरेको छु।
हो, यो अलिकति भट्टी ब्याकग्राउन्ड गरेर गरौँ, तर्किनु
र
तर यो उत्पादन गर्न पनि त अलिक गाह्रो होला नि त होइन?
सर, यता अलिकति यताबाट यो कोइला पनि देखियोस् कि यताबाट खिचौँ
उत्पादन
बोल्दै हिँड्नु।
न। बोल्दैन, यहाँ अलिकति उभिएर एकछिन गरौँ। तपाईँले सुरु गरेर कति वर्ष यो?
यो मैले सुरु गरेको लगभग 2 वर्ष जस्तो भयो सर।
2 वर्ष भयो।
हजुर,
पहिला के गर्नुहुन्थ्यो?
म त पहिला होटलमा इन्डियामा नोकरी गर्थेँ, एउटा जब गर्थेँ। गर्दा गर्दै त्यहाँ चाहिँ एकदम तन्दुरमा रोटी पकाउने कामहरू हुन्थ्यो। त्यही कारणले गर्दाखेरि हाम्रो नेपालमा यस्तो कोइला उत्पादनै देखिएन। अनि लो यसको चाहिँ यो चाहिँ गर्नुपर्छ, किनभने हाम्रो नेपालमा धेरै अहिले ठुल्ठुलो राम्रो राम्रो होटलमा अब कोइलै पाइँदैन, राम्रो सेकुवा पोल्ने कोइलै हुँदैन। अब त्यो सल्फर सरीको त्यो रक्सीमा पकाएको सानो सानो जुरे कोइलाले गर्दाखेरि धेरै हानिकारक हुन्छ। त्यही कारणले गर्दाखेरि वातावरण प्रदूषण पनि हुन्छ, एकदम धुवा आउँदैन।
त्यो वातावरण प्रदूषण पनि हुन्छ। यसले धुवाँ रहित भयो, धुवाँ पनि आउँदैन है।
तपाईँको यो चाहिँ जस्तो मट्टीतेलमा आगो लगाएछ सर आगो लाग्छ यसमा चाहिँ।
बाफ्रे, कति राम्रो छ त। सो तपाईँले अहिले तपाईँ जति बेला इन्डियामा एउटा कुक काम गर्नुहुन्थ्यो, तन्दुरी बनाउने काम गर्नुहुन्थ्यो, नान तन्दुरी बनाउनुहुन्थ्यो, रोटी बनाउनुहुन्थ्यो, त्यो काम छोडेर यहाँ आफ्नो तरिकाले व्यवसाय गरेपछि तपाईँले वार्षिक रूपमा कति आम्दानी गरिरहनुहुन्छ अथवा मन्थली भनौँ न, मन्थली गरेपछि वार्षिक आइहाल्छ,
हजुर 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 हजुर। मन्थलीको खासै त्यस्तो धेरै चाहिँ छैन यहाँ। अब मन्थलीको 1 देखि 1.5 लाखसम्म होइन चाहिँ अब लगभग लगभग अहिले आमदानी गरिरहेको छु। खासै त्यस्तो धेरै त छैन।
मन्थली एभरेजमा भन्छ नि धेरै युवाहरू देशमा केही छैन, बेरोजगारी छ, टाउको चाहिँ होइन माथा हिर्काएको छ, एकदम निधार खुम्चाएको छ।
हजुर, एभरेजमा
तपाईँले फेरि यस्तो यहीँनिर हेर्नु त तराराको यो चाहिँ हाँसपोसामा यस्तो राम्रो उद्योग खोलेर बस्नु भएको छ, किन यस्तो हुन्छ नेपालमा? के रोजगार रहेनछ नेपालमा?
होइन, नेपालमा रोजगारको अवसर धेरै छन्, तर हामी नेपालीले आफ्नो ठाउँमा केही गरी खाउँ, एउटा गर्नुपर्छ। विदेश जस्तो कम्पिटिटर छैन नेपालमा, केही गरौँ भन्ने खालको नयाँ आइडियाले नयाँ काम केही गरौँ भन्ने खालको सोचिँदैन। जे भए पनि सानो नै काम होस् तर म पैसा चाहिँ धेरै आओस् भन्ने खालको भावनाले चाहिँ हामी विदेश गइन्छ होइन। तर म चाहिँ भन्छु अबको युवाहरूलाई हामी आफ्नै आफ्नै ठाउँमा गर्नुपर्छ, विदेश जानु हुँदैन।
त्यो त स्थायी एउटा समाधान भएन नि होइन। 2-4 वर्ष गर्ने, फेरि आउने, फेरि अर्को देश जाने, हैरान छ है।
होइन, हैरान छ, सबै नेपालीलाई हैरान छ।
तपाईँ ठ्याक्कै कति वर्ष पुग्नुहुँदैछ अहिले?
म अहिले 40 वर्ष पुगेँ।
40 वर्ष हुनुहुन्छ। तपाईँ एउटा व्यवसायी, एउटा उद्यमी बनिसक्नु भएको छ।
हजुर,
अब यो तपाईँको अहिले तपाईँले भनेको कतिवटा यो भट्टी छ तपाईँसँग?
अहिले 8-9 वटा जति हो।
9वटा भट्टी छ। यसलाई चाहिँ अब वृद्धि गरेर लाने तपाईँको सोच छ अथवा यसलाई यसै सीमितमा राख्ने?
एकदम एकदम। म अब बर्खा लाग्यो, अब केही वर्ष पछाडि, केही महिना केही दिन पछाडि अब यो पानीहरू सुकेपछि फेरि यसलाई वृद्धि गरेर 6-7 वटा अझै भट्टा बनाएर 2-4 जना स्टाफ फेरि यसलाई रोजगारी दिएर अलिक ठुलो बनाउने र राज्य सरकारदेखि पनि हार गुहार गरेर भए पनि ब्रिगेड कोइला पनि हाम्रै ठाउँमा उत्पादन होस् होइन, मेसिनको लागि म सरकारलाई हार गुहार गर्नुको लागि धेरै अपेक्षा गरिरहेको छु। र त्यस पछाडि हाम्रो हुक्का
यहाँको स्थानीय सरकारले तपाईँको यो कामप्रति कतिको चासो राखेको छ?
अहिले स्थानीय सरकारले चाहिँ खासै थाहा पनि छैन यहाँ यस्तो छ भनेर।
तपाईँको स्थानीय सरकार को हो?
हाम्रो स्थानीय सरकार भनेको अहिले वडा हाम्रो प्रमुख,
प्रमुख, वडा प्रमुख, नगर प्रमुख?
उहाँहरूलाई अहिले थाहा पनि छैन कि हाम्रो अहिले यस्तो छ भनेर। तर जानकारी चाहिँ अब सबै लिगली प्रोसेसिङ छ, अहिले खासै त्यस्तो खालको अहिले उहाँहरूले लिनु भएको छैन।
तपाईँले जानकारी नै गराउनु भएको छैन।
अब लिनुहुन्छ भन्ने अपेक्षा छ।
त फेरि निकै अब राज्यले यस्तो कुरामा ध्यान किन दिइरहेको छैन भन्ने कुरो एकदम दुःखदायी कुरा छ क्या होइन।
अब
देशमा केही गर्छु भन्ने युवाहरूलाई, किसानहरूलाई अथवा उद्यमीहरूलाई केही राज्यले कमसेकम प्रोटेक्सन गर्नु त सक्दैन, तर प्रोत्साहन त गर्न सक्छ नि होइन।
खै त्यो पनि पो छैन।
राज्यले तपाईँको लगानीको रिस्क त लिन सक्दैन, तर तपाईँलाई प्रोत्साहनसम्म त गर्नुपर्छ पर्दैन राज्य?
होइन, प्रोत्साहन पनि पो छैन यहाँ त नेपालमा त। अब भएको यो पनि पो बन्द गराउनु खालको त्यस्तै त्यस्तै खालको सुनिन्छ, त्यस्तै
किन ए यो तपाईँले कोइला बनाउने पनि काम पनि बन्द गराउन खोज्छ यहाँ व्यक्ति विशेषले कि राज्य विशेषले?
त्यस्तै त्यस्तै पो सुनिन्छ। अब खै व्यक्ति विशेष त त्यस्तै अब राज्य नै अब त्यस्तै हो। अब भएको उद्योग धन्दाहरू कल कारखाना चाहिँ बन्द गरौँ भन्ने खालको भावना त
त्यो त आज म यहाँ तपाईँको कारखाना उद्यम हेरिसकेपछि र म पनि उत्प्रेरित, हामी पनि उत्प्रेरित भइरहेको छौँ। र एउटा सवाल यहाँको स्थानीय सरकारलाई भन्न चाहन्छु, वडा नम्बर 17 को वडा अध्यक्ष, त्यसै गरी हाम्रो नगर प्रमुख हेमकर्ण हुनुहुन्छ। यहाँको वडा अध्यक्षको नाम के भन्नु त?
खोइ मलाई त त्यति थाहा पनि छैन हाम्रो।
जे होस् वडा अध्यक्ष हुनुहुन्छ, 17 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ हाँसपोसाको होइन। स्थानीय सरकारले यस्तो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ।
एकदमै
जति पनि नेपाली जनताहरूले राम्रो कमाउने जमाउने क्षेत्र पेसा चाहिँ बन्द गराएर अनि सधैँ विदेशमा चाहिँ हात थापेर मागी खाने बनाउने? यो सवाल चाहिँ म बारम्बार गर्न चाहन्छु। स्थानीय सरकार, यहाँको नगर प्रमुख हेमकर्णजी अहिले बाहिर विदेश घुमिराख्नु भएको छ होला, लगायत केन्द्रीय सरकारले पनि यो कुरा ध्यान दिनुपर्छ। यसरी युवाहरू विदेशबाट फर्केर स्वदेशमै केही गर्छु भनेर एउटा आफ्नो चाहिँ आफ्नो विवेकले भ्याएसम्म आफ्नो होइन सबै कुराले दिल दिमागले सबै लगानी गरेर चाहिँ गरिरहेको मान्छेलाई उल्टै बन्द गराउने खालको नीति नियमका कुरा गरेर निराश बनाउने काम चाहिँ नगरियोस् भन्न चाहन्छु। जस्तो अरू हामी अब व्यावसायिक कुरा गरौँ। अब यो कोइला लाग्छ नेपालमा अन्त कतै छ यो प्रविधि?
नेपालमा सायद अब मैले अहिलेसम्म चाल पाएको छुइनँ, यही होला प्रथम मेरै होला जस्तो लाग्छ। र अब आउँदा दिनहरूमा खुल्दै गयो भने आफ्नै ठाउँ आफ्नै हो। नेपालमा अरू पनि नेपालीले गरी खानु पाउनुपर्छ।
गर्नुपर्छ। तर तपाईँले एउटा कम्पनी दर्ता गर्नुभएको छ भने तपाईँले एउटा राम्रो एउटा ब्रान्ड बनाउनु, अब यो ब्रान्ड बनाउन सक्नुहुन्छ
अब मेरो यो रिजन्स चारकोल हो, मैले एउटा अब कम्पनी नै दर्ता गरेको छु।
हो।
अब रिजन्स चारकोल हो को नाममा दर्ता छ।
तपाईँले यसको फ्रेन्चाइजी यदि कसैले, अब तपाईँले नै देशभरि त पुर्याउन गाह्रो होला होइन, उत्पादन गरेर देशभरि पुर्याउन सके त राम्रो, तर एउटै व्यक्तिले एउटै कारखाना नसक्ला, भोलि अन्य अरूले पनि यस्तो काम गर्न चाहेको खण्डमा तपाईँले आफ्नो फ्रेन्चाइजी त बेच्न सक्नुहुन्छ नि त।
हजुर हजुर, फ्रेन्चाइजी बेच्न सकिन्छ, सक्यो।
फ्रेन्चाइजी त बेच्न सक्यो नि त, कमसेकम एउटा सीमित एउटा रोयल्टी है, टोटल इन्कमको यति पर्सेन्टेज चाहिँ जसले यो काम सुरुवात गर्यो, ब्रान्ड गर्यो, उसलाई केही दिने, सेवा शुल्क तिर्ने, त्यो त अन्तर्राष्ट्रिय नियम नै हो होइन।
हजुर हजुर हजुर
जस्तो केएफसी त यहाँको होइन नि त होइन, उता कता म्याकडोना यहाँको होइन, विदेशको हो होइन, पिज्जा यहाँको होइन, कहाँको हो, तर त्यो बनाउने कम्पनीहरूले हरेकले रोयल्टी फ्रेन्चाइजी किनेको छ।
हजुर हजुर, एकदम
त त्यस्तै तपाईँले पनि एउटा सर्टेन उ लिएर सर्भिस सेवा अथवा शुल्क लिएर तपाईँले पनि अरूलाई पनि त यो प्रविधि दिन सक्नुहुन्छ नि, त्यस्तो भए सकिन्छ।
सकिन्छ, एकदम सकिन्छ
अति राम्रो। अलिक बताइदिनुहोस् सर, यता सर र यता अलिकति भिजिट पनि गरौँ राम्रोसँगले।
सर। आउनु।
अनि यो तपाईँले यो माटो र इँटाको भट्टी हो है, यो भट्टी बनाउन एउटा भट्टी बराबर तपाईँलाई कति खर्च हुँदो रहेछ?
हजुर हजुर हजुर, यो एउटा भट्टी बनाउन बराबर 2 देखि 2.5 लाख रुपियाँ खर्च हुन्छ।
2.5 लाख खर्च हुन्छ।
किनभने यो जुन तरिकाले यो बनाइन्छ यो अलिकति अन्त्य अर्कै तरिकाले बनाउनु पर्छ। यो जुन त
हो हो हो, यो त अब धुवा नजाने बनाउनु पर्यो,
धुवा नजाने हुनु पर्यो, त्यहाँ माटोहरू एकदम खाँदेर भित्र मजाको माटो पनि एकदम डिफ्रेन्ट खालको माटो लगाउनु पर्छ।
निकै मेहनत गर्नु पर्यो। हो हो हो
यो जस्तो हामीले नर्मल माटो युज गरिन्छ त्यस्तो खालको होइन, अर्कै खालको माटो युज गर्नु पर्यो।
हो हो हो, यताउति पाइँदैन, जहाँ पाइँदै पाइँदैन।
त्यो माटो किन्नको लागि एकदम पाइँदैन, जहाँ पाए त्यहाँ पाइँदैन।
भनेपछि यो परबाट हेर्दा त छक्क यसो त्यो चाहिँ नि भोटेको माने माने जस्तो देखिँदो रहेछ है, तर यहाँभित्र हिरा फलेको छ।
हजुर
दर्शकवृन्द हेर्नुहोस्, माटोको ढिस्काभित्र हिरा फल्ने ठाउँ तपाईँहरूलाई देखायौँ। 40 वर्षीय युवा आज विदेशबाट फर्केर आफ्नो देशमा केही गर्छु भनेर गरिरहनु भएको छ। त्यो स्थानीय सरकारले उहाँलाई उत्प्रेरणा दिनुपर्छ, दिनुको सट्टा उल्टै निराशा बनाउने खालको कुराहरू हल्ला खल्ला उहाँले सुन्नु भएको छ। यदि त्यस्तो हो भने स्थानीय सरकारलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँमा त्यस्तो खालको अवरोध आयो भने हामी पनि उहाँलाई सवाल गर्न चाहन्छौँ। र हामी जहाँ वडा अध्यक्षको टेबल छ तपाईँले हामीलाई जानकारी गराउनु होला।
हजुर
हामी कमसेकम गर्न हामी केही सक्दैनौँ, तर सवाल त गर्न सक्छौँ नि त, किन बन्द गर्नुपर्ने होइन, किन बन्द गर्नुपर्ने हो कि होइन?
हजुर हजुर, होइन अब कुनै कुनै समस्या अब त्यस्तै हुन्छ, कुनै कुनै कुराहरू पनि अब हरेक कुरा।
के भन्नुहुन्छ स्थानीय सरकारलाई? जस्तो अब केन्द्रीय सरकारले पनि यसो कुरा सुन्नुपर्छ। अब कानुन विधि विधान बनाउने त केन्द्रीय सरकार नै हो, तर स्थानीय सरकारले पनि त्यसलाई आफ्नो क्षेत्र अधिकार अनुसार लागू त गर्न सक्छ नि त।
हजुर हजुर, प्रोटेक्सन गर्नु पर्यो। हामी जस्तो अब म चाहिँ के भन्न चाहन्छु भने अब हामी जस्तो अब भर्खर एउटा केही उद्यमी गरौँ, आफ्नै देशमा केही गरौँ भन्ने खाले हामीलाई चाहिँ प्रोटेक्सन दिनु पर्यो होइन, र भएको उत्साह दिनु पर्यो। अब हामी दुई चारजना भए पनि हामी अहिले रोजगारी अहिले 15-20 जनालाई दिइरहेको छु, अब दिइराखेको छु।
ए 15-20 जनालाई तपाईँले रोजगारी पनि दिनुभएको छ,
अब फेरि सरकारले मलाई अलिकति सहयोग गर्नु भने केही अझै रोजगारीको अवसर हुन्छ, एकदमै हुन्छ
सिर्जना हुन्छ यहाँ, यो देशको देशभित्र रहन्छ यो कोइला बाहिरबाट चाहिँ नि भारतबाट ल्याउनु परेको अवस्था छ यहाँ होइन।
यो देशैभित्र। अहिले एकदम छैन।
कोइला खानीको त्यो पनि तपाईँको ग्यास बढी मात्रा भएको, सल्फर बढी भएको होइन, जसले स्वास्थ्य मानव स्वास्थ्यलाई असर पनि गर्छ, त्यो त खतरा हो नि त त्यो कोइला त होइन।
हजुर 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 हजुर, खतरा एकदमै एकदम। हजुर, कोइला।
सो पत्थर कोइला होइन।
हजुर,
सो अब हामी तपाईँसँग अरू थप भिजिट गर्न चाहन्छौँ।
सर यो एउटा कुरा छ मलाई, यो कोइला कतिको हाइजेनिक छ भनेर त्यसको चेक गर्ने कुनै प्रविधि हुन्छ हुँदैन?
एउटा
हुन्छ हुन्छ हुन्छ, एकदम तपाईँले चेक गर्न सक्नुहुन्छ। यो फुल हाइजेनिक हुन्छ, यो एकदम यो नो सल्फर बिल्कुल निस्किसकेको हुन्छ। तपाईँले यसको ल्याब टेस्ट गराउन सक्नुहुन्छ, ल्याब टेस्ट जता पनि हुन्छ, ल्याब टेस्ट गराउन सक्नुहुन्छ यसको।
इँटामा चाहिँ माग हुन्छ कि हुँदैन सर? यो इँटा कम्पनी
इँटामा चाहिँ अब यो अलिकति फायरिङको लागि माग हुन्छ। हरेक कुरामा नि जुन ठुल्ठुलो फ्याक्ट्रीहरू हुन्छ त्यसमा पनि फायरिङको लागि नै जाने यो। जस्तो अहिले चाउचाउ कम्पनीहरूमा पनि फायरिङको लागि जान्छ होइन। अनि यो ठुल्ठुलो यो स्वास्थ्य आयल निगमतिर नि फायरिङमा एकदम यो कोइला जान्छ, किनभने यो कोइला चाहिँ सरर आगो बल्छ, सुरुमा फायरिङको लागि चाहिँ एकदम जरुरी हुन्छ।
त्यो त पहिला पहिला रेल कुद्थ्यो भने यही कोइलाले त कुद्थ्यो नि होइन?
यही कोइला हो, तर सुरुमा फायरिङ हाल्ने चाहिँ यही कोइला हो।
कोइलाले कुद्थ्यो।
बाँकी त अब त्यो जस्तो पत्थर कोइला पनि धेरै युज हुन्थ्यो पहिला है, त्यही कारणले गर्दा एकदम धेरै धुवा आउने, तर यसमा चाहिँ धुवा हुँदैन।
हो
जस्तो कालो धुवा रेलमा देखिएको छ नि, त्यो चाहिँ पत्थर कोइलाको धुवा हो, तर यसमा चाहिँ धुवै हुँदैन, यो धुवै हुँदैन, बिल्कुल जिरो हुन्छ।
पत्थर कोइला हो, धुवै हुँदैन। कति राम्रो है, अति राम्रो, अति चाहिँ मानव स्वास्थ्यको लागि वातावरण मैत्री रहेछ, एकदम स्वच्छ रहेछ र यस्तो राम्रो काम गर्नुभएको छ।
एक हजुर
यो जस्तो धेरै गाडीका गाडी किन्नेहरूलाई त तपाईँ दिनै हाल्नुहुन्छ, एक बोरा एक बोरा किन्नेलाई चाहिँ कोइला दिनुहुन्छ है दिनुहुन्न?
होइन, सबैलाई दिन्छु म, एक बोरा होइन अब 5 किलो लाने पनि दिन्छु म।
ए केजीको कति पर्छ यो?
केजीको अहिले चाहिँ 80 रुपियाँ बेच्दैछु।
ए 80 रुपियाँ।
हजुर हजुर, अलिक धेरै धेरै गाडी लग्यो भने चाहिँ 75 रुपियाँ, 5 रुपियाँ यसरी डिस्काउन्ट पनि गरिरहेको
ए ल, अति राम्रो। सर अलिकति घुमौँ, तपाईँले यता गार्डन पनि बनाउनु भएको छ, जो चाहिँ यहाँनिर उहाँले चाहिँ कोइला खानी एउटा हिरा खानी त बनाउनै भएको छ, सँगसँगै उहाँले यतापट्टि बगैँचा गार्डन पनि होइन गर्नु भएको छ। तर यो अलिकति बाटोको के छ, तपाईँलाई बर्खामा अलिक समस्या छ कि के हो?
छु। बर्खामा त पुरै समस्या हुन्छ नि यहाँ। अब अहिले हिउँदो त्यही भएर अलिअलि स्टक हल्का हल्का गरिरहेको छु दाउराहरू। अब बर्खामा बाटो इलामै हुन्छ, गाडीहरू आउन सक्दैन। अब सरकारलाई चाहिँ निवेदन छ, यसो मिसगिटी मात्रै हालिदियो भने हिउँदो बर्खा यसो चल्ने भयो भने नि हामीलाई धेरै सजिलो हुन्थ्यो भन्ने कुरा अपेक्षा गरिरहेको छ।
हो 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 हो, त्यति त गर्नुपर्छ, किनकि यो एउटा तपाईँले एउटा उद्योग खोलिराख्नु भएको छ, एउटा चाहिँ अब दर्जनौँलाई तपाईँले रोजगार दिइरहनु भएको छ। यो बगैँचा कताबाट घुम्न सकिन्छ सर? सर
यतादेखि पो घुमाउँ होला सर।
ल दर्शकवृन्द यहाँ हेर्नुहोस्, यति राम्रो छ है। अब उहाँले त्यहाँ नजिकै चाहिँ कोइला भट्टी छ, भनौँ यसलाई हिराको भट्टी होइन, हिरा भट्टी छ, यता नजिकै गार्डन पनि छ, पोखरी पनि छ। सर घाम लाउँदाखेरि यहाँ शीतलमा आएर आराम गर्ने होइन, एकदम सुकुन होइन, एकदम चैन, कस्तो आनन्द हुने खालको उहाँले वरिपरि बगैँचा पनि बनाउनु भएको छ।
सर म एकैछिनमा कल गर्छु ल हजुरलाई।
जो बगैँचामा यहाँ विभिन्न प्रकारको फलफुलहरू राख्नु भएको छ।
ए त्यहाँ मेरो परिवार हुनुहुन्छ त्यहाँ सोधिहेर्नुहोस् न ल।
जस्तै हामीले यहाँ देख्यौँ, ल हाम्रो क्यामेराम्यान साथीलाई भन्छु, यता माथि यो बढार भन्छ, यो
हजुर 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 हजुर।
बढार होइन बढार।
बढार यो होइन, बढार अब यो जे होस् मिठो फल हुन्छ। एनिवे अब यो एउटा राम्रो फल हो, यो पहाडतिर यो घाँस पनि खान्छ। यतापट्टि उता लिची छ होइन। सर यता के के को बिरुवा रोप्नु भएको छ देखाइदिनुहोस् ल।
यो सफेदा
सबै ल हेर्नुहोस्, यो चाहिँ होइन एक खालको फल रहेछ होइन, यसको फल यहाँ फल गुलियो है।
एकदमै गुलियो हुन्छ, अहिले अब फुल्नु थालेको छ, अब चाहिँ फल लाग्छ यसको।
लगभग यो बरको दाना जस्तै जस्तै हुँदो रहेछ होइन।
बरको दाना जस्तो, त्यसो फुस्रो खालको।
यता अम्बक रहेछ, ल हेर्नुहोस्, हेर्नु अब अम्बक कहिले अम्बक खाने, कहिले आँप खाने। सर आँप फलेन यसपाल?
सर योचोटि कम्ती नै लाग्यो, त्यति लागेन सर।
ए आँपको अहिले सिजन रहेनछ, आँप छ यता। सर यो के सुपारी होइन त?
यो सुपारी सर,
सुपारी ल हेर्नुहोस्। अब त्यसै गरेर
यो चाहिँ कागती, कागती बिग्रियो।
ल कागती नै रहेछ।
हजुर हजुर
सर तपाईँ चाहिँ अगाडि जानु त सर, एकछिन ल म अगाडि जानुहुन्छ। यो कागती, यो कस्तो खालको कागती रोप्नु भएको तपाईँले?
हजुर, कागती यो एकदमै यो धेरै रस आउने खालको कागती हो। यो कागती अब चाहिँ धेरै वर्ष भयो यो मर्न आँटेको त, अन्तिम अन्तिमै भयो।
निकै बुढो भयो नि त, हरेक कुरा बुढो भएपछि त फेरि होइन
हजुर, मान्छेको जिन्दगी जस्तै।
जे कुरो पनि उमेर हुँदाखेरि होइन, भर्खरको हुँदाखेरि राम्रो फल दिने हुँदो रहेछ।
हजुर हजुर।
अब यतापट्टि पनि आँपै रोप्नु भएको रहेछ।
यो आँप
यो एकै प्रजातिको आँप छ कि विभिन्न प्रजातिको छ तपाईँको?
यो 2-3 प्रजातिको छ। यो आम्रपाली, अनि यो आम्रपाली, अनि यो के भन्छ अर्को
ए अम्रापाली, एकदम राम्रो आँप। मालदा, मालदा।
मालदा, अनि त्यहाँदेखि यो चाहिँ फेरि सानो यो बम्बई भन्छ, बम्बई भन्छ।
ए यो पोखरी छ तपाईँको, यतापट्टिको चाहिँ कसको हो यो?
यो चाहिँ एकदमै
अर्कै व्यक्ति, अर्कै व्यक्तिको।
यता पगाडि चाहिँ अर्कै साथी छ, साथीको
ए यता अब यो ल हेर्नुहोस् यहाँनिर
यहाँ माछा
माछा पोखरी। ल हेर्नुहोस् अब यता आरू रहेछ है दर्शक पनि, यहाँ हेर्नुहोस् है, यहाँ आरू रहेछ।
आरू
अब एउटा आरू टिपेर खाइहालौँ है सर।
आरू ल आरू
ल ल आरू पनि ल हेर्नुहोस् यहाँ आरू फले, अब यहाँ हेर्नु कति राम्रो, हेर्नुहोस् यी फल फलेको छ, यसरी टपक्क टिपेर खाने मिल्ने। यो अति राम्रो छ। यो कति रोपेको कति महिनामा फल्छ सर?
यो रोपेको 2-3 वर्षमा लगभग।
3 वर्षमा। गुड, मिठो रहेछ, गुलियो रहेछ।
एकदम अर्ग्यानिक।
अगाडि अति राम्रो। यो सर
यो मदाने भन्छ हामी, स्टार फुड,
ए तरुल पनि रोप्नु भएको छ, ल हेर्नुहोस्, घर तरुल, घर तरुल है।
तरुल, तरुल। अनि यो काँक्रा,
ल इभन काँक्रा पनि रोप्नु भएको छ, ल हेर्नुहोस्। ओहो हरेक कुरा रहेछ, ल हेर्नुहोस्, काँक्रा तरुल।
यो चाहिँ
काँक्रा चाहिँ फलेको छैन सर?
खै काँक्रा फलेछ,
काँक्रा पनि फलेको रहेछ सर। ल सर एउटा काँक्रा रहेछ, टिप्नु मिल्छ सर?
मिल्छ ल ल,
लु टिप्नु सर। ल हेर्नुहोस् है, अब हो ल ए ल हेर्नुहोस्, अब यो यस्तो अर्ग्यानिक चिज ल हेर्नुहोस् है साथी हो। ल हेर्नुहोस्, अब यो किन बारी राख्ने, भेटेपछि यो त सफा सर, अर्ग्यानिक हो नि सर है, धुनु नि परेन ल।
एकदम अर्ग्यानिक।
स्याबास, तपाईँ खानु
मन
ल
क्यामेरा यताबाट छिर्न सकिन्छ?
लडिन्छ होला हौ,
अलिक गाह्रो होला।
हुन्छ, तपाईँ उता तपाईँ जानु त, म समाउँछु ल।
लडिन्छ होला,
ल जानुहोस् त। ल हेर्नुहोस्, हामी यहाँ एकदम बगैँचामा छौँ साथी हो। यस्तो उन्नति, यस्तो प्रगति हेर्नुहोस् नेपालमा हुन्छ। ल हेर्नुहोस्, अति राम्रो आरामको सास लिने ठाउँ, पैसा पनि कमियो। विदेशमा बसेर, खाडी मुलुकमा बसेर वर्षमा जम्मा 3 लाख 4 लाख कमिन्छ। यहाँ हेर्नुहोस् त, ताल पऱ्यो भने एकै महिनामा 4 लाख कमिन्छ होइन सर? होइन सर, कमिँदैन? 4-5 लाख महिनामा कमिँदैन?
कोसिस छ।
यताबाट बाह्रवटा आइयो, यता बुङ्गुर पनि ल ल हेर्नुहोस्, बुङ्गुर पालन पनि रहेछ है, हरेक कुरा रहेछ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यहाँ बाह्र रहेछ अलिकति, हामी गर्दैछौँ।
यो बँदेललाई पनि देखाइदिनु।
बदल देखाउनु हो सर? ल बदल
होइन, पाल्न पाउँछ त अहिले त
पाउँछ, पाल्न पाउँछ। के हो कतिवटा सर बदेल?
सर? यो एउटा छ यो बँदेल,
हो ल जति राम्रो हेर्नु त, अलिक मजाले खिच्नु, यो त जङ्गली हो नि त, रत्तिएपछि हेर्नु त कस्तो हुँदो रहेछ, सुवाङ हुँदो रहेछ।
एकदम जङ्गल हो। हजुर एकदम हेरौँ न यसलाई फकाएर
अब यो जङ्गलमा हुने भने यसले टोकेर मारिहाल्थ्यो।
फकाएर फकाएर।
सर यसको के छ, अरू वृद्धि गर्न सकिँदैन?
हजुर म एकैछिन पछाडि कल गर्छु ल सर, एकैछिन पछाडि कल गर्छु ल हजुरलाई।
ल हेर्नुहोस्, अह यो हो नि त विकास। यो हेर्नुहोस् स्वरोजगार, यो कुनै राज्यको अनुदान, कुनै राज्यको अनुदान, कुनै चाहिँ नि कसैको यो आशीर्वादले होइन, आफ्नो मेहनत र पौराखले यसरी सिर्जिनु भएको छ। यो तपाईँलाई कुनै अनुदान, कुनै सहयोग राज्यबाट भयो?
छैन छैन, अहिलेसम्म जिरो, अहिलेसम्म व्यक्तिगतै हो सबै, सबै मेरो।
छैन। हेर्नुहोस् त, जिरो, सबै तपाईँको व्यक्तिगत प्रयासबाट है। अति राम्रो हेर्नुहोस् सर, अति राम्रो, अति राम्रो, अति राम्रो। ल
कान्छी त्यहाँ उसमा छ।
दर्शकबिन हेर्नुभयो, दर्शकबिन एउटा युवाले, एउटा व्यक्तिले चाह्यो भने यहाँ धेरै काम गर्न सक्छ, धेरै ठुलो चाहिँ महत्त्वपूर्ण काम गर्न सकिन्छ। जो एउटा व्यक्ति युवा हेर्नुहोस् त, 40 वर्ष युवाले यस्तो उद्यम गरिराख्नु भएको छ। कसले सोचेको थियो दाउरा त घर घरमा पोलिन्छ नि, कोइला त घर घरमा बनिन्छ नि, तर त्यही कोइला पनि फरक प्रविधि प्रयोग गरेर यदि त्यो उत्पादन गर्यो भने हेर्नुहोस् त हिरा हुँदो रहेछ। सो तपाईँहरूले पनि यस्तो खालको उद्यम गर्न चाहनुहुन्छ अथवा गरिरहनु भएको छ भने हामीलाई खबर गर्नुहोस्। तपाईँहरूको व्यवसाय प्रमोटको लागि, प्रचार प्रसारको लागि हामी तपाईँलाई प्रोत्साहनको लागि हामी आउनेछौँ। तपाईँको गार्डनमा, तपाईँको बगैँचामा, तपाईँको उद्योग धन्दा, कल कारखाना अथवा के चलाएर बस्नुभएको छ तपाईँको व्यवसाय क्षेत्रमा, फर्ममा आएर हामी तपाईँहरूको पनि व्यवसाय हामी प्रमोट गर्नेछौँ। हामी तपाईँलाई उत्प्रेरणाको लागि हामी पनि सहयोग गर्नेछौँ र हामीलाई हेर्दै गर्नुहोस्। र अन्तमा के भन्न चाहनुहुन्छ तमाम तपाईँ जस्तो धेरै युवाहरू जो चाहिँ बेरोजगारी भयो भनेर निधार खुम्च्याएर निराश भएर बसिराख्नु भएको छ?
कुनै पनि कामको लागि सक्सेसफुलको लागि धेरै मेहनत गर्नुपर्छ। प्रथम कुरो त मेहनत नगरी कुनै कुरो पनि सक्सेसफुल हुँदैन होइन। हामी नेपाली, हामी सुनको कटौरामा बसेर हामी भिख माग्ने मान्छे हौँ तपाईँ, तर हाम्रो आफ्नो देशमा आफै हरेक कुरालाई उत्पादनलाई धेरै ध्यान दिउँ भन्ने कुरो चाहिँ मेरो एकदम सोच छ होइन।
वाह, हेर्नुहोस् त कति राम्रो शब्द।
हामी एउटा सियो पनि ल्याएर हामी बाहिरदेखि ल्याउँछौँ, एउटा धागो पनि बाहिरदेखि ल्याउँछौँ, तर हामी आफ्नै ठाउँमा उत्पादन गरौँ। हरेक चिज हाम्रो नेपालमा छ र हरेक चिजको सही सदुपयोग गरौँ हामी भन्ने कुरो चाहिँ म भन्छु। र हामी र अरू नेपालीहरू पनि विदेश खासै नगएर हाम्रो आफ्नै नेपालमा उद्यमशीलता कोही एउटा नयाँ सिप सिकेर एउटा नयाँ केही सोचेर नयाँ त्यसलाई चाहिँ डटेर रात दिन अहोरात्र नभए डटेर हाम्रै नेपालमा गरी खाउँ भन्ने मेरो धारणा छ। यही भन्न चाहन्छु म सबैलाई।
अति राम्रो सल्लाह सुझाव, अति राम्रो। हेर्नुहोस्, यो भनेको मनदेखि लिने सल्लाह सुझाव हो। यो सल्लाह सुझाव चाहिँ साँच्चै भनौँ भने आफ्नै घरको बाबाले पनि भन्दैन, छोरा विदेश जा भन्छ होइन, लाउरे हो भन्छ बरु, तर उहाँले भन्नुभयो प्लिज यसको कदर गर्नुहोस्, नमन गर्नुहोस् त सम्मान गरौँ तपाईँ हामी सबैले उहाँलाई, र हामी पनि केही गरौँ भन्दै तपाईँहरू हामीलाई फलो गर्नुहोस्, पछ्याइरहनुहोस्। हामी यस्तै यस्तै नयाँ नयाँ प्रविधि, समसामयिक विषयवस्तु विविध सन्दर्भमा हामी तपाईँहरूलाई भिडियो सामग्रीहरू प्रस्तुत गर्नेछौँ भन्दै।